दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 नगरटाँडी रामबनटाँडी हो। अहिले म निजगढमा आएको छु। अहिले रातिको समयमा अहिले चाहिँ कति बजिरहेको छ, अहिले चाहिँ 10:30 बजिरहेको छ। अहिले चाहिँ निजगढमा आएको छु। यहाँ चाहिँ घरभित्र चाहिँ सर्प पसेको छ, त्यो पनि सुत्ने कोठामा चाहिँ सर्प पसेको छ। र सर्प पसिसकेपछि चाहिँ उहाँले चाहिँ नजिकैको प्रहरी कार्यालयलाई चाहिँ खबर गर्नुभयो र प्रहरीलाई खबर गरिसकेपछि प्रहरीले चाहिँ वनलाई खबर गर्यो र वन र म चाहिँ अहिले चाहिँ जिल्ला डिभिजन वन कार्यालय सिमराको टिमसहित म चाहिँ अहिले यहाँ सर्प रेस्क्यु गर्न आएको छु। तपाईँको अलिकति यो नाम भनिदिनुहोस् र यो ठाउँको नाम भनिदिनु।
मेरो नाम अजय ठाकुर, यही निजगढ शहीद चौक हो, यो इलाका प्रहरी कार्यालयको पश्चिम साइडको घर सैलुन।
अनि यो सर्प चाहिँ कसरी देख्नुभयो तपाईँले?
सर्प सर यस्तो भयो, अब हाम्रो सैलुन छ अनि म र भाइ काम गरिरहेको थियो। हाम्रो तिनजना भेनाजुहरू भाइहरू आएर खाना खाइरहेको थियो। अनि खाना खाएर दुईजना जानुभयो। त्यसपछि त्यहाँनिर सेन्दुरको एउटा डाबा थियो, अनि त्यो डाबा अब तेजले टच गरेर हो कि केले त्यो सेन्दुरको डाबा झर्नु भयो भुइँमा। अनि झर्दाखेरि मेरो परिवारले सेन्दुरको डाबा कसरी झऱ्यो भनेर भाइले सोद्धाखेरि भाइ खोइ त्यतिकै झऱ्यो होला भनेर अनि त्यो सेन्दुरको डाबा लगेर त्यहाँ राख्ने क्रममा चाहिँ त्यहाँ देख्यो।
ए,
अनि देख्ने बित्तिकै हामीले जानकारी गराउनु भयो।
अब यसलाई अलिकति यता हटाउनु पर्थ्यो।
हुन्छ।
र सर्प चाहिँ यो दराजको चाहिँ पछाडि छ।
ल म भिडियो अफ गरेँ है त।
तपाईँ यहाँ माथि चढ्नु न, यहाँ खाटमा
सर्प देखिसक्यो? उता भित्रबाट हो, कुनामा हो।
यसलाई
भिडियो बनाएर नि
यता माथितिर बस्दा नि हुन्छ तपाईँ।
म
यसलाई यता साह्रो चेपमा छ कि सर्प
देखाएको छ कि? ए माथि छ यता सर,
सर्प देखिएछ।
माथि गयो, माथि।
यहाँ छ, मुखै देखाएर भित्र छिर्न खोज्यो है। त्यो यो बक्स चाहिँ यता सार्यो भने त्यो यता निस्किन्छ कि फेरि भित्रै भित्रै गयो। देख्नुभयो थियो तपाईँ? ए यहीँ छ त, त्यही कुनाको छेउमै छ। हेर्नु सर।
यो यतापट्टि कुनामा छ, यतापट्टि।
अँ त्यो कुनामा, दुइटा कुनामा छ नि, देखाएको छ यहीँबाट। एउटा बटा दिएछ, त्यही बटामा हाल्दैन न। तल झऱ्यो, तल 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 झऱ्यो,
यसको तल छ कि, यसको यहाँ चेपमा छ कि, त्यही भएर यसलाई अलि यता साह्रो भनेको।
त्यो खन्ती थियो नि, खन्तीले अलिकति सार्दिन न।
ल तल झऱ्यो,
ऊ सर यही हो।
तल झऱ्यो भित्र छिर्न खोज्यो, माथि चढ्न खोज्यो है, माथि चढ्न खोज्यो, ठुलै रहेछ।
माथि चढो, माथि। ए कोब्रै होला।
उता भित्र छ, उता उता तलतिर। होइन यो फोटो खिच्ने ठाउँ होइन नि त हो।
होइन उहाँहरूले गरिरहनु भएको छ।
माथि चढ्न खोज्यो हो सर,
हजुर
होइन ऊ भन्नु गर्नु।
यता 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 सर, यता ओ सर यता,
माथि चढौ।
उता फेरि भित्र चढ्यो उता,
यता बाहिर निक्लिनु सजिलो हुन्छ।
यहाँबाट फेरि माथि।
कुन साँप हो सर यो?
कोब्रा हो, छेरिसक्यो।
सर्प देखिनु मात्रै पऱ्यो कि हातमा आउनु मात्रै पऱ्यो।
सजिलैसँग भएछ।
King cobra. दर्शकबिनहरू, अहिले हामी चाहिँ अघि भर्खर चाहिँ उद्धार भएको चाहिँ कोब्रा सर्प चाहिँ छोड्नलाई चाहिँ आइसकेका छौँ यहाँ वनमा। अहिले हामी कुन वनमा छौँ?
यो हाम्रो मधुबन सब डिभिजन।
ए,
हाम्रो क्यामेराम्यान उसलाई दिनुपर्छ यसरी।
देखो।
झोलामा हाल्नु नि, झोलामा।
ओ लामा दाइ, तपाईँ किन हातले गुदु गुदु गरेको?
हातले छुनु हुँदैन कि यसले अहिले यहाँ टोक्यो भने फेरि गाह्रो पर्छ।
यतापट्टि, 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 उतापट्टि
कता?
उता
छोडिदिने क्या,
उता कहाँ जाने?
कहाँ यतापट्टि मान्छे बढी छोड्छ। पर्दै पर्दै उता उता दिपकजी उता उता।
उता रोडमा।
होइन, रोड पारी छोडिदिनु क्या,
यता ठिक छ कि यहाँनिर? यता
एरियामा क्या छोडिदिनु।
भइरहेछ।
दर्शक बिनाहरू अघि निजगढबाट चाहिँ उद्धार गरेको चाहिँ कोब्रा सर्प चाहिँ अहिले हामी छोड्नलाई चाहिँ जङ्गलमा आइसकेका छौँ र हामीसँग चाहिँ अहिले डिभिजन वन कार्यालयबाट चाहिँ वन कर्मचारीहरू पनि हुनुहुन्छ र उहाँ सर हुनुहुन्छ र उहाँ दाइ पनि हुनुहुन्छ र अब यो सर्पलाई चाहिँ हामी चाहिँ छोड्न गइरहेका छौँ अहिले राति नै।
Then तपाईँको फोटो देखाइदिन्छु नि ल।
अब चाहिँ तपाईँले भिडियो गर्नु न।
रिसाएर बसिरहेको छ,
रिसा
बहुत रिसाएको।
डरै लाग्छ।
सानो रहेछ। गोमन हो, गोमन रहेछ, कोब्रा होइन,
गोमन गोमन
गोमन रहेछ,
गयो गयो। ल कोब्रालाई हामीले जङ्गलमा छोडिदियौँ।
तपाईँ अलिक यहाँनिर
खोइ खोइ तपाईँले देखाइन्छ ल। ल
गाडीभन्दा यतापट्टि चाहिँ सोधेको भए राम्रो हुन्छ कि।
हाम्रो वनको टोलीले कोब्रा सर्प छोडेर रातको ठिक 11 बजे।
त्यहाँबाट चाहिँ उयो कोही रकी गाडीले गाडी।
दौडिरहेको छ।
ल ल अब गर्दा अनि हेर भिडियो।
दिउँसोको चाहिँ कहाँ छोड्यौ?